तपाईँहरूलाई होइन यस्तो खतरा भ्यू देखाउँछु नि होइन, एउटा यस्तो दामी छ कि होइन। हेर्नु नि पुरै यो तलको चाहिँ हेटौडा हो होइन, पुरै ढाकिरहेको छ त्यो डाँडा। यहाँनिर चाहिँ हामी होइन खाजा साजा खाएर बसिरहेको छ होइन। यस्तो ठाउँमा चाहिँ चारजना हाम्रा स्क्वाड मिलेर यहाँनिर है। ल हामी चार भाइको होइन स्क्वाड मिलेर यहाँनिर खानासाना लिइसकेको छ। अब हान्न मात्र बाँकी छ है, प्लाट्ट लगाएर मुखभित्र। ल अब हामी मुखभित्र हाल्नेछ है चारजना। ए डालिसक्यो पनि, यो फालिसक्यो, छिरिसक्यो। यता चाहिँ मेरो मात्र बाँकी मात्र मासु। सबैजनालाई स्वागत भन्न चाहन्छु आजको हाम्रो फेरि पनि नयाँ ब्लगमा होइन। आज चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि होइन, नयाँ ठाउँमा आएको छ होइन। कहाँबाट भन्दाखेरि आफ्नै घरबाट होइन, ठ्याक्क लगाएर हिजो आएको हामी चाहिँ यहाँनिर। कुन सर भाइ हो?
I hope.
नयाँ गाउँ ठाउँ पनि नयाँ होइन, यस्तो दामी छ नि यो पुरै होइन।
Oh, when
यो एक पाखे यता भयो, तपाईँहरूलाई होइन यस्तो खतरा भ्यू देखाउँछु नि होइन, एउटा यस्तो दामी छ कि होइन। ठ्याक्क घाम पनि खतरा उदाएर के अरे के भन्छ होइन, Sunrise घाम आउँदैछ, त्यहाँबाट हल्का देख्न सक्दैछ, मजा रहेछ होइन ठाउँ चाहिँ।
sunrise.
राति पनि पुरै झिलिमिली थियो यो ठाउँ एरिया पुरै। दृश्य तपाईँहरूलाई हामी देखाउँदैछ होइन। ठ्याक्क अब त्यहाँबाट क्वालिटी नराम्रो भयो भने ठाउँ क्वालिटी चाहिँ यस्तो दामी छ होइन। तपाईँको बादलले ढाकेको छ कि मजाले होइन, पुरै त्यो तल्लोको साइड चाहिँ पुरै हेटौडा हो होइन। हेटौडा चाहिँ पुरै झनै खतरा देखिरहेको छ होइन। अब तपाईँहरूलाई एक स्टेप जुम गरेर देखाउँछु होइन, कस्तो देख्दो रहेछ हेर्नु नि। पुरै यो तलको चाहिँ हेटौडा हो होइन, पुरै ढाकिरहेको छ। त्यो डाँडाबाट हेर्नु भएको खतरा देख्यो होला। हेर्नु छ भने यतिर पनि दामी छ होइन। घाम आउँदैछ यो साइडबाट पुरै निक्लिरहेको छ घाम। यो साइड चाहिँ पुरै बादलले ढाकेको छ। ल होइन, हामी चाहिँ यहाँनिर अब के गर्न आयो भन्दाखेरि होइन, दिनेश भाइसँग चाहिँ अनि यहाँनिर दिनेश भाइ छ, अनि त्यसपछि यहाँकै दाइहरूसँग, दिनेश भाइको दाइसँग क्रिसमस मनाउने के यस्तो रमाइलो गर्छ नि, यस्तो रमाइलो हुन्छ नि होइन। हिजो राति नै हामी चाहिँ कति बजीतिर आइपुगेको थियो, कति बजीतिर 7, 7 7:30 त्यस्तैतिर आइपुगेको थियो होला। अनि त्यसपछि पुरै हामी चाहिँ होइन चर्चहरू चाहिँ पुरै डेकोरेसन गरेको थियो राति आएर भए पनि होइन। ठ्याक्क बेलुन सेलुन टाँगेर झिलिमिली लाएर खतरा गरेर राखेको छ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ है। तपाईँहरूलाई फेरि थोरै क्लिप देखाउन चाहन्छु होइन। यहाँ यस्तो होइन रमाइलो घाम पुरै लागिसकेको छ, एरिया नै घामले ढाकिसकेको छ है। अनि हामी चाहिँ यहाँ तल कराई लिन आएको थियो कि मासु पकाउनुलाई कराई लिन आएको थियो। अनि त्यसपछि त्यही भएर यहाँनिर थोरै त्यो रमाइलो भयो भने चाहिँ एक क्लिप हानिदिउँ भन्ने चाहिँ धारणाले हामी आयो। यस्तै पुरै होइन त्यो गाउँ हो। अनि त्यसपछि यता तल छ, यो चाहिँ तल के अरे यो काठमाडौँ जाने बाटो, यता के भन्छ भीमफेदी छ होइन, उता उता हो। अनि त्यसपछि यहाँनिर पुरै बाटै बाटो छ, अझसम्म पनि छ है फेरि माथि हुस्सा चाहिँ होइन, खतरा छ कि आमामा। त्यहाँबाट त्यो अलि उताको माथिको डाँडोबाट हान्न पायो भने दामी हुन्थ्यो क्या। क्यामेरा पनि खतरा छ है। ल यहाँनिर चाहिँ हामी होइन खाजा साजा खाएर बसिरहेको छ होइन। यस्तो ठाउँमा चाहिँ चारजना हाम्रा स्क्वाड मिलेर यहाँनिर है के पुरै यहाँनिर।
गरिसियो।
अनि इनिमीहरू पनि छ, ए ऊ त्यहाँ गीत पनि सुन्दैछ। अनि त्यसपछि रोटी सोटी खाएर हामी आनन्दले होइन घाम ताप्दै बसिरहेछौँ। अनि हामी चाहिँ तल माथि तल माथि गरेर एकदम थाकेको छ। हेर्नु यतिर यो डाँडा पाखा पहेरो सबै आकाश। ल अब चाहिँ हामी होइन पुरै ठ्याक्क सबै गरेर सङ्गीत सुरु गर्न लाग्दैछ होइन। अनि यस्तो भ्यूहरू पनि कडा कडा छ यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर बादल पुरै आउँदैछ होइन, हेटौडा बजार चाहिँ पुरै छोपिरहेछ।
यो नानीहरू बढिसकेपछि चाहिँ चर्च भरिन्छ भन्ने हामीलाई लागिरहेको छ। अहिले चाहिँ अब।
अभिषेक पास्टरको छोरा उहाँ। त्यस्तै गरी अनि अरूलाई त अब ठिकै छ होइन, सबैजनालाई। अनि यो समयमा अनि हाम्रो यो
ठ्याक्क हामी चाहिँ बाहिर आएको है पिसाखोरमा। ठ्याक्क गीत सित गाएर चाहिँ सकियो। अनि यहाँनिर चाहिँ के हुँदैछ भन्दाखेरि अब वचन हुँदैछ है, वचन हुँदैछ, त्यसपछि रमाइलो हुन्छ।
धन्यवाद दिन चाहन्छु। मेरो अलिकति छोटो परिचय, म रोशन प्रजा, म पास्टरी सेवकाई गर्छु। त्यति वरिष्ठ र त्यति नाम कहलिएको त होइन। बाध्य हाँस्नु परेछ, त्यो चाहिँ बाध्यताको हाँसो के। तर एउटा हाँसो छ नि, एउटा हाँसो चाहिँ भित्रबाट वास्तविक आनन्दको हाँसो के, वास्तविक तपाईँ खुसीको हाँसो के हो। त्यही आनन्द चाहिँ ख्रिस्ट येशूले तपाईँलाई दिन चाहनुहुन्छ। त्यही आनन्द परमेश्वरले तपाईँको परिवारमा, तपाईँको छोराछोरीमा, तपाईँको बाबुआमामा, तपाईँको श्रीमान या श्रीमतीमा प्रभुले दिन चाहनुहुन्छ। त्यही आनन्द दिनको लागि यस संसारमा प्रभु येशू ख्रिस्टलाई जन्मनको निम्ति पठाउनु भयो। आमेन। हालेलुया। जीवितहरूका परमेश्वर, महान दयालु अनुग्रहकारी पिता, हामी तपाईँ प्रभुलाई विशेष धन्यवाद दिन चाहन्छौँ।
ल ठ्याक्क लगाएर हामीले होइन ठ्याक्क वचन सचन सकेर सबै भएर चाहिँ ठ्याक्क बाहिर निक्लिएको छ हाम्रो होइन। टिमै छ टन्नै। अनि त्यसपछि थोरै घाम पनि यहाँ लागिरहेछ, अनि हामी ताप्दै पनि छौँ। अनि खाना खाने भनेर हामी यस्तो होइन तयारी भएर आएको छ सबैजना। हेर्नु सक्नुहुन्छ घाम ताप्दै हुनुहुन्छ सबैजना हुनुहुन्छ सबैजना है। ठ्याक्क ल अब हामी खानासाना खानेछौँ होइन, तपाईँहरूलाई एक झलक देखाउन चाहन्छु। नखाने खाने खाना है, पुरै मासुदेखि लिएर अचारदेखि लिएर पुलाउ। ल है ल अब चाहिँ ठ्याक्क खानासाना लिएर आइसकेको छ है। हेर्नु त केटाहरू पनि छ टन्नै। ल ठ्याक्क अब खाना खाइन्छ भात लगाएर। खै खै ल केटाहरू ल ल ल ल हान ल ल के झारे फेरि? मिठो छ नि, मिठो छ नि। यस्तो एउटा पानी लिएर आऊ न। ल हामी चार भाइको होइन स्क्वाड मिलेर यहाँनिर खानासाना लिइसकेको छ। अब हान्न मात्र बाँकी छ है, प्लाट्ट लगाएर मुखभित्र। ल अब हामी मुखभित्र हाल्नेछ है चारजना। ए डालिसक्यो पनि, यता फालिसक्यो, छिरिसक्यो।
चार दाजुभाइ धन्यवाद चाहिँ
यता चाहिँ मेरो बाँकी मात्र मासु। भोक लागिरहेको भएर चाहिँ खतरा टेस्ट लाग्यो, तर स्वाद पनि खतरा रहेछ। यता पनि खाँदैछ। ल अब हामी खाएर सकाउँछौँ, के देखाइरहनु सबै है। ल ल हाम्रो चाहिँ खाना सानो सकिसकेको थियो भने दिनेश भाइलाई लिन पठाएको थियो, आइपुग्यो। ल आइपुगेछ खाना सानो ल्याएर यो टन्नै है। अनि त्यसपछि मासु पनि सबै ठ्याक्क प्राउन पनि ल्याएको छ दिनेश भाइले।
प्रन पनि ल्याएको छु।
ल के भन्नु भन तिमीले। ल ल बब्बा हेर्नु है, हामीले चाहिँ सक्यो कि तिनजनाको चाहिँ टन्नै खाने हो नि होइन।
बबाल मजा आइरहेको छ गाइज यार खानालाई।
4-5 थाल त हाल्नै पऱ्यो। अब भोक लाग्ने बेलामा त ल खबेर हाल्छु है। ठ्याक्क अघिको मासु सकेर फेरि अर्को नै आइपुगिसकेको छ होइन। 3-4 किलो त यो ठाउँमै सकिसकेको छ हामी चारजनाले
आधा किलो जति त मैले भ्याइसकेँ होला यार।
हो। ए के गर्नु, खाना खाएर टक्क सक्यो है।
मैले सकेको छैन नि,
दिनेश भाइ चाहिँ बाँकी नै छ, किन भन्दाखेरि दिनेश भाइ अलिक ढिलो रहेछ मान्छे है। ए
जे गर्नु पनि ढिलो हो म यार।
है ट्याक टाकटुक सक्यो। यो चाहिँ पुरै यस्तो अलिक यो भएको हो होइन, फाल्नु ठ्याक्क ल सक्यो।
किन फाल्यो त्यो?
हामी तिनजना चाहिँ सकिसकेको छ। अब तर रमाइलो गर्ने चाहिँ होइन, एक दुई लट अनि त्यसपछि घरतिर लानेछ भनेर म विनम्र अनुरोध गर्दछु।
त्यही सक्यो।
गेम खेल्नु जाँदैछ है, गेम
एउटा पनि बस्नु भएन, आलुको बोक्रा पनि बस्नु भएन, आलुको बोक्रा पनि फाल्नु भएन। के फाल्नु भएन?
बोक्रो।
सुन्नुहोस् न, आलुको चाहिँ बोक्रा पनि फाल्नु भएन है त। याद गर्नु त, बोक्रा फाल्नु भनेर हेर्नुहोस् न है। सुरु गर। 1 सिद्ध निकाल्नु भएको भन्दा सिद्ध फेरि खानुहुन्छ होइन अब। निलेर सकेपछि निल्नुपर्छ, निल्नुपर्छ, निल्नुपर्छ। सिद्धियो?
ए
सुन्दर समय दिनुभयो अनि यो समयमा हामी आनन्द र खुसीसँग परमेश्वर तपाईँको महिमा हामी गऱ्यौँ। तपाईँ खुसी हुनुहुन्छ भन्ने कुरामा विश्वास गर्दछु।
हाम्रो चाहिँ पुरै सङ्गति होइन, सबै टाकटुक सकेर रमाइलो समाइलो गरेर बाहिर निस्केर बसेको छ होइन। अब अटो चढेर टाप कस्ने पाल मात्र हो। को कालो देखा? अनि तिमी अब कालै छैन अनि? अनि कसरी त्यो असम्भव हो नि सोल्टी साथमा। अनि त्यसपछि अब घरतिर जाने टापमा है, अटो आउँदैछ, तल पुगिसकेको छ अरे। अनि हामी जानेछौँ होइन। अनि अलि राति राति हुन्छ, त्यही भएर आजको लागि चाहिँ हाम्रो यो भ्लग कार्यक्रमलाई चाहिँ हामी यत्तिकै राख्दै होइन। अनि त्यसपछि हामी आफ्नो आफ्नो घरतर्फ लान्छ र तपाईँहरू पनि आफ्नो आफ्नो कार्य गर्नु भन्दै विनम्र अनुरोध गर्दछु। हस् त, जय मसीह।